देशको दलित, यो देशका चाहिँ सयौं लाखौं लाख यहाँका चाहिँ आदिवासी जनजातिहरूलाई चिन्न सकेन, मधेसीहरूलाई चिन्न सकेन। त्यही भएर हामीलाई नचिनिरहेको यो राज्य सत्तालाई चिनाउनको लागि हामी यहाँ हजारौं हजार यहाँ उपस्थित भइरहेको छौँ। उदेक लाग्दो कुरा त एउटा के छ भने हामीलाई त चिनेन यो राज्य सत्ताले, चिन्दै चिनेन, तर स्वयं उसले बनाएको संविधानलाई सुद्धा उसले चिन्न सकेन। आफैले बनाएको संविधानको उल्लङ्घन गरिरहेको छ। संविधानमा के व्यवस्था छ? यो देश जब मुलुकमा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो, संविधान बन्यो, देशमा 7वटा प्रदेश सहितको संघीयता कार्यान्वयन भयो। संविधानले ग्यारेन्टी गरेको समानुपातिक समावेशी सिद्धान्तलाई ठाडो उल्लङ्घन हुने गरी, त्यसको उपहास हुने गरी अहिलेको लोक सेवा आयोगले त्यसको मूल मर्म र त्यसको सिद्धान्तको विरुद्धमा अहिलेको विज्ञापन जारी गर्यो। यो भनेको के हो? हामीले भन्यौँ ल हामीलाई त चिनेनौ, तर आफैले बनाएको संविधानलाई त चिन, कम्तीमा चिन्ने प्रयत्न गर, हामीले बार बार भनिरहेको छौँ र पनि उसले चिन्न सकेन। त्यही भएर आफैले बनाएको संविधानलाई चिन भनेर चिनाउनको लागि यो राज्य सत्तालाई पढाउनको लागि हामी यहाँ भेला भइरहेको छौँ। सँगसँगै हजारौँ वर्षदेखि यो मुलुकका आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम सबैको यो संविधानले ग्यारेन्टी गरे अनुसारको उसको हक अधिकार स्थापित गर। राज्यले हरेक आफ्नो अङ्गमा उसले प्राप्त गर्ने उसको समानुपातिक समावेशी हैसियतलाई अक्षरशः कार्यान्वयन गर भनेर हामीले उसलाई दबाब दिन यहाँ भेला भइरहेको छौँ। म अहिले यति मात्रै भन्न चाहन्छु, यहाँ समयको पाबन्दी छ, त्यसो भएको हुनाले हामी यो त सुरुवात मात्रै हो। सायद सरकारलाई लाग्दो हो माइती घर मण्डलामा मात्रै आज यो समुदायहरू भेला भइरहेको छन्, त्यो भ्रम हो। आज सबै जिल्लाहरूमा यति बेला तमाम आदिवासी जनजाति, मधेसी, दलितहरू हरेक जिल्लामा आज विरोध प्रदर्शन गरिरहेको अवस्था छ। सिद्धि जुलुस, मसाल जुलुस हरेक जिल्लामा सम्पन्न भएको छ। यो हेक्का होस्, यो सुरुवात हो। यो अहिलेको पर्खे झरीमा हामी यसरी भेला भइरहेको छौँ। समय आउँछ, यसले नितान्त रूपमा यसले हिसाब गरिरहेको छ यो आन्दोलनले। अबको दिनमा यसको सयौं गुणा ठुलो आन्दोलनको आँधीबेरी भएर आउनेछौँ। त्यति बेला यो सरकारले, यो राज्य सत्ताले के हिसाब लाउँछ सोचिराखोस्, खबरदार म भन्न चाहन्छु। र समयको पाबन्दीले आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। सेवा।
वक्ता विकास ठाकुरज्यूलाई अत्यन्तै संक्षिप्तमा 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथीहरू, म भूमिका बाँध्दैन। म भन्न चाहन्छु, देश हाम्रो, जनसङ्ख्यामा बहुसंख्यक हामी, कर हामी तिर्ने, शहादत हामीले प्राप्त गर्ने र हामीलाई नै दास बनाइराख्ने राज्यको प्रवृत्ति हामी सबैमा छँदैछ। यो कतिको जायज हो? यो देशको जुन अप्रोच छ, यो सीमान्तकृत समुदायलाई दास बनाउने र सयौं वर्षसम्म दास बनाइराख्ने अभिप्रायमा राज्य लागेको छ। साथीहरू, यो ब्युरोक्रेसी भनेको थाई सत्ता हो। थाई सत्ता यसको आज जुन 9161 सिट निकालियो, त्यो नितान्त रूपमा आफ्नो जातीयलाई छिराउनको लागि निकालेको अवस्था छ। साथीहरू, महिलालाई जुन 21% बढाएर दिएको छ, म प्रतिशतमा भनिदिन चाहन्छु साथीहरू, 71,000 निजामती कर्मचारीहरू नेपालमा छन्, जसमा 85% एकलचार्य ब्राह्मणहरू मात्रै छन्। साथीहरू, 95% महिलाहरू ब्राह्मण महिलाहरू छन्। तपाई हामी 10-15%मा चाहिँ 70, 75, 80% जनसङ्ख्या 10%मा मात्र छौँ। साथीहरू, यस्तै यदि रह्यो भने, राज्य यस्तै अप्रोचमा गयो भने भोलिका दिनमा हामी होइन, हामी दोस्रो दर्जाका नागरिक बनाइएको छौँ, हाम्रो सन्ततिहरू तेस्रो दर्जाको नागरिकमा परिणत गर्नेछन्। साथीहरू, देशमा शहादत प्राप्त जुन सङ्घर्षहरू भयो, शहादत प्राप्त गरियो, त्यसको दुईटा मूल उपलब्धि छन्। एउटा चाहिँ समानुपातिक, समावेशी समानुपातिक र एउटा चाहिँ सङ्घीयता। जुन सङ्घीय समानुपातिक चाहिँ जुन हाम्रो अधिकार चाहिँ हाम्रो शहादतबाट प्राप्त गरिएको छ, त्यसलाई पनि यिनीहरूले चाहिँ लठैतहरूले चाहिँ हामीले पछाडि पार्दैछ। म प्रश्न आज यहीँबाट गर्न चाहन्छु साथीहरू, जुन सङ्घर्षबाट हाम्रो प्रचण्डजी र माओवादी अगाडि बढेर आउनुभयो, एउटा इस्युबाट, हाम्रो शहादतबाट खै हाम्रो लागि उहाँले आवाज उठाएको, खै सदन घेराउ गरेको? हाम्रो नेताहरू हामीलाई दास बनाइदिन्छ, हाम्रो नेताहरूलाई चाहिँ तपाईँको दलालमा परिणत गरिएको छ। हाम्रो नेताहरू पनि दलाल छन्, हाम्रो पक्षमा बोल्नेवाला छैनन्। त्यो कुरालाई हेकाउनेहरूलाई हुनुपर्छ। जुन समुदायको भोट लिएर अगाडि आएको छ, त्यो समुदायको लागि यदि बोलिएन भने उनीहरू दलालको अलावा अरू केही हुनेवाला छैनन्।